यो चाहिँ कति नम्बर वडा हो? ए 2 4 नम्बर है, खैराङको हो। 4 नम्बर टिम हो यो चाहिँ, मनोज सरको ठाउँको। यो कति नम्बर हो? 2 नम्बर हो यो। कति नम्बर हो यो? 2 नम्बर हो है तपाईँहरू। 2 नम्बरको टिम चाहिँ खतरा है। हो, यो चाहिँ हाम्रो हसनपुरवासी 9 नम्बरको हो, एकदम पोजिटिभ हसनपुरवासी यो चाहिँ।
हाम्रो हतुवागढी गाउँपालिकाभित्र पनि यो चिजहरूको एकदमै आवाजहरू सम्पूर्ण गाउँ गाउँका कुना कन्दरादेखि नै गुन्जिँदै आएको कुराहरू छ। र वास्तवमा हामीले केही पनि हामीले अहिलेसम्म नयाँ छौँ, हामीले केही गर्छौँ कि गर्नुपर्छ भन्ने हिसाबले सम्पूर्ण जागरुक युवाहरू यस ठाउँमा उपस्थित हुनुभएको छ। सम्पूर्णलाई म हिरण राईको तर्फबाट हार्दिक नमस्कार अनि सेवा।
तौलो भात 60-70 जनाको भेलामा चाहिँ आज म यहाँ छु।
गर्दछौँ र हामी सबैलाई अनि तपाईँहरूलाई म धन्यवाद दिँदछु। हामी थोरै भाषण धेरै गर्ने छैनौँ, समय छोटो छ र यस कार्यक्रमलाई यो सञ्चालन गरिदिनु हुनको निम्ति हाम्रो।
हाम्रो श्रम संस्कृति पार्टी हतुवागढी तदर्थ समिति गठन चाहिँ अब हुन लागिरहेछ। हाम्रो साथीहरू आउने काम भइरहेछ। हामी यतिजना चाहिँ अहिलेसम्म भेला भइरहेछौँ। 11 बजी टाइम लागेको, तर पनि अब त्यस्तै हो, गाउँठाउँमा अलिकति नेपाली टाइम ढिलो भइहाल्छ। हामी लगभग 20-25 जना भेला हुन्छ। आउने साथीहरू आउँदै हुनुहुन्छ। अब हाम्रो सुरु हुन लागिसकेको छ।
सुरक्षार्थ खटिनुभएका सुरक्षाकर्मीज्यूहरू, साथै मिडिया कर्मी साथीहरू पनि हुनुहुन्छ होला। सबैमा जय श्रम संस्कृति पार्टी, जय माटो, जय देश भनेर भन्न चाहन्छु।
जय श्रम संस्कृति, जय माटो।
निश्चय पनि हामी यो माटो प्रेमी, हामी यो देश प्रेमी र यो माटोलाई सदैव संरक्षण गर्नुपर्छ र यो माटोलाई सदैव हामीले हाम्रो शिरमा मर्दा पनि जन्मिँदा पनि यो माटो हामीले सिधान ल्याउनुपर्छ भन्ने हिसाबले हामी सम्पूर्ण माटो प्रेमीहरू आज यो माटोको प्राङ्गणमा उभिनु पाउँदा निश्चय नै मलाई गर्व लागेको छ। हाम्रा आदरणीय संयोजक दिपा दाजु सरले भन्नुभयो जस्तो यो माटो भोट दिएर पठायो, यही बाटो यही माटोमा चाहिँ तपाईँको हुर्केर गएका ती आदरणीय हाम्रो जनप्रतिनिधि भन्ने मान्छेहरूले आज यो बाटो बनायो।
छैन
आज यहाँ यो युवाहरूले चाहिँ यही स्थानीयमा उत्पादन भएको वस्तुहरू तपाईँको चाहिँ बजारीकरण गर्नका निमित्त अथवा यही स्थानीय तहमा उत्पादन भएका कृषिजन्य सामग्रीहरू बेच्ने माध्यम बनायो त बनाएन। खालि चिल्लो गाडी चढ्ने, यही झन्डा एक साइडमा हाल्ने, पार्टीको झन्डा हलाउने, अनि त्यस्तै पर्यो भने नेपाली जनताको छोराछोरीलाई बाटोमै किचेर हिँड्ने भ्रष्ट दलालहरूलाई आज हामीले चुनेर पठाएको हुँदाखेरि आज यो देश जेनजीहरूले चलाउनु पऱ्यो कि परेन?
पर्यो।
हो, अब हामीले यो देश फेरि चल्नु दिँदैनौँ। अब हामी विदेशी दलालीहरूलाई यो माटो बेच्न दिँदैनौँ भनेर हतुवागढी गाउँपालिकाका युवा साथीहरू औजारको क्रान्तिमा सहभागी हुनुभएको देख्दा साँच्चीकै मलाई हृदयबाटै मेरो सानो छाती भए पनि दिलले चाहिँ एकदम ठुलो भएको छ। अब हाम्रो मुख्य नारा के त भन्दा।
सहित मेरो नमस्कार र जय माटो।
जय माटो।
विशेष गरी त मैले यहाँ भन्नुपर्ने केही कुरा छैन, यहाँ हाम्रा जिल्लाका साथीहरूले भनिसक्नु पनि भयो। र यहाँ म चाहिँ खास गरी भाषण गर्ने भन्दा नि काम गर्नेमा पर्छु। म अहिलेसम्म धेरै त्यस्ता भाषणहरू चाहिँ गरेको पनि छैन। म चाहिँ काम गरौँ भन्ने एउटा एक क्रान्ति पनि हो। र यो ठाउँको अहिले जुन तपाईहरुले यो ठाउँमा यो भूगोलमा जुन कार्यक्रमको लागि यो व्यवस्थापन गर्नुभयो र यो व्यवस्थापन साथीहरूलाई पनि म धन्यवादै भन्न चाहन्छु।
पर त्यहीँ बनाइ तपाईँ।
भनिसक्नुभयो र।
यस्तो जङ्गल छ है। हाम्रो हिरण सरले भोट दिनुहुन्छ। हाम्रो सरले भोजपुर देखाउनु भएको सरले पनि श्रम गरिराख्नु भएको छ। यता हाम्रो सरहरूले होइन।
अब यस्तो नगरी त नि हुँदैन नि।
हजुर हजुर एकदम हुन्छ हुन्छ। अब यस्तो जङ्गल छ, यसलाई फाडेर हामीले श्रम गरेर यस्तो चिल्लो बनाएको छौँ है। हाम्रो परशुराम सर पनि श्रम गरिराख्नु भएको छ होइन। एकदम एकदम युवाहरू जागेको छ हामीले।
साथीहरू, स्याउ फलफुलहरू।
हजुर, हामीले श्रम गरेर हाम्रो साथीभाइहरूले श्रम गरेर यस्तो चिल्लो बनाएको छ भने यस्तो झोर छ है यता, यस्तो चाहिँ, किनकि हामी हतोगढी जागिसक्यौँ, अब जागिसक्यौँ हामी हतोगढी। 120 जना भन्दा हामी धेरै छौँ होला यहाँ अहिले हतोगढीमा श्रम गरिरहेछौँ। ओहो काका सेवा, ल कति आइपुग्नु भयो? ल भेटौँ ल। ल है ल है, आमा सबै चिन्जाङ मान्छे। ल हाम्रो श्रम भइरहेछ यहाँ साथीहरू। यहाँ यस्तो जङ्गल छ, हामी जङ्गललाई चाहिँ फाडेर यस्तो चिल्लो बनाइसकेको छौँ है हामी श्रम गरेर साथीभाइहरूलाई सबै धेरैजना। अब हतोगढीमा पनि युवा जागिसक्नु भएको छ। अब श्रमदान गरेर मात्रै हाम्रो देश बच्ने रहेछ, हाम्रो गाउँपालिका बच्ने रहेछ भन्ने मानसिकता आइसकेको छ। त्यही भएर हामी जुटिसकेका छौँ, एकदमै खुसी लागेको छ। चिल्लो बनाइसकेको छ हामी, उता जङ्गलै जङ्गल छ तर यता हामीले चिल्लो बनाइसकेको छ हामीले श्रम गरेर, किनकि एकजनाले गर्नुभन्दा 100 जनाले गर्नु बेस्ट हुँदो रहेछ भन्ने यहाँ प्रमाणित भइसकेको छ। त्यही भएर एकदमै युवाहरू जागेको अवस्था छ हतोगढीमा पनि। त्यही भएर सबैजना श्रम गरिराख्नु भएको छ। आज पहिलो दिन गठन भएको दिनै चाहिँ हाम्रो सुरुवात भएको छ। हाम्रो श्रम चाहिँ हाम्रो हतोगढीमा सुरुवात पहिल्यैदेखि नै भएको होला, तर पनि आज हाम्रो भेलाले चाहिँ श्रम गर्न चाहिँ भइरहेछ। त्यही भएर तपाईँहरूले सबैजनाले चाहिँ एकदम साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। यता यो पार्कमा कति फोहोर थियो क्या, यो हाम्रो शहीद पार्क धेरै फोहोर थियो, तर अहिले सफा पारेर चिल्लो बनाएको छ। धेरै फोहोर थियो चाहिँ नि तपाईँहरूले यो सफा गरेर चिल्लो भएको छ। तल्लोपट्टि साथीहरूले पनि काम गरिरहनु भएको छ।
एकैछिनमा हेर्नुहोस् त, सबै सफा हुँदैछ।
यत्रो ठुलो भइसक्यो हाम्रो हिरण सोली। हजुर,
कति राम्रो सफा भएपछि त अनि
कस्तो भइरहेछ त फेरि आज तपाईँको पहिलोचोटि हाम्रो श्रमदान, पहिलोचोटि कि पहिला पनि गर्नुभएको
होइन, म त पाइप तान्न पनि गइराखेको बेला बेलामा, अनि आज त आफ्नै गाउँमा पनि सुरुवात गरियो।
थियो धरानतिर चाहिँ होइन? हजुर एकदम हजुर
अब यसमा के के हुन्छ होइन, बिस्तारै हेर्दै जानुपर्छ, सकेसम्म त राम्रै गर्नुपर्छ भन्ने हो।
हजुर। हाम्रो हिरण सर कति नम्बर पो तपाईँ हतोगढी?
दुई।
2। हाम्रो कलाकार पनि हुनुहुन्छ है उहाँ, कमेडियन जस्तो। हाम्रो फुलेन्दीको आमा पछाडि उहाँ नि है हाम्रो हतोगढीलाई चाहिँ हल्लाउने होइन सर? टाइफिटिङ बाजे, टाइफिटिङ बाजेर चिनिन्छ। हजुर, यस्तो हाम्रो सरसफाइ भइसकेको छ। यो एकदमै फोहोर थियो, यो पुरा चाहिँ नि हामीले फाडेर यस्तो भइसकेको छ होइन, श्रमदान भइसकेको छ यहाँ। यहाँ पुरा चिल्लो चिल्लो भइसकेको छ यो शहीद पार्कमा चाहिँ। अब हतोगढीमा युवा जागिसक्नु भएको छ। आजदेखि चाहिँ, पहिल्यैदेखि सुरुवात चाहिँ भएको होला, तर पनि आजदेखि चाहिँ श्रमको अभियान सुरु भइसकेको छ। श्रम संस्कृति गठन, श्रम संस्कृति पार्टी चाहिँ गठन पनि हुन गइरहेछ। यो शहीद पार्क पहिला धेरै फोहोर थियो, तर अहिले हामीले चिल्लो बनाएर छौँ। साथीहरू पुरा लागिराख्नु भएको छ यहाँ सरसफाइ कार्यक्रम लागि। हाम्रो युवाहरू चाहिँ श्रम गर्न थालिसक्नु भएको छ हतोगढीमा चाहिँ। यता हाम्रो मिटिङ बसिरहेछ भने यता चाहिँ श्रम गर्न थालिसकेको छ। ल हाम्रो सुरु भइसकेको छ। ल साथीहरू श्रम गर्नुले एकदम सुरु भइसकेको छ, एकदमै ल आइसक्नु भएको छ। अब चाहिँ ल यता श्रम सुरु भइसकेको छ। हाम्रो चाहिँ यो पार्कलाई चाहिँ सरसफाइ कार्यक्रम भइरहेछ। श्रमको अभियान सुरु भइसकेको छ हाम्रो हतोगढीमा चाहिँ। सम्पूर्ण युवाहरूले चाहिँ श्रम गर्न सुरु गरिसक्नु भएको छ। ल ल जाडो जाडो मौसममा श्रम सुरु भइसकेको छ। हाम्रो टिमले चाहिँ एकदमै ल एकदमै साथीहरूले चाहिँ श्रम सुरु गरिसक्नु भएको छ। हुन्छ, एकदम श्रम सुरु भइसकेको छ हाम्रो, एकदमै सरसफाइ सुरु भइसकेको छ। काम सुरु भयो, काम सुरु भयो, काम सुरु भयो हाम्रो। ल यता यता पनि, त्यता मात्रै होइन है, फेरि यता पनि गर्दै हुनुहुन्छ। यहाँ हाम्रो पार्कभित्र पनि गर्दै हुनुहुन्छ हाम्रो सरहरूले। श्रम सुरु भइसकेको छ। यता हाम्रो यो शहीदहरूलाई पनि सफा गर्ने काम भइरहेछ यता हाम्रो सरहरूले। यताभित्र पनि श्रमको क्रान्ति भइसकेको छ हाम्रो हतुवागढीमा पनि, एकदमै खुसी लागिरहेछ। ल एकदमै ल श्रमदान सुरु भइसकेको छ है हाम्रोमा चाहिँ। अब श्रम हाम्रो चाहिँ हतुवागढीमा चाहिँ श्रमदान सुरु भइसकेको छ। हाम्रो साथीहरूले चाहिँ श्रम गरिराख्नु भएको छ। एकदमै कस्तो भइरहेछ त दाजु श्रम गर्दाखेरि आफ्नो गाउँठाउँको?
एकदमै राम्रो यो माहौल पहिलोचोटि
हो एकदमै है। हामी अब अर्को पथमा लागिसक्यौँ होइन दाजु?
गाउँपालिकाको पहिलोचोटि यो श्रम अब यो कहिले छोड्नु मिल्दैन।
हजुर हो, हामी हप्तामा एकचोटि जसरी पनि गर्नेछौँ। एकदमै लागि परिरहेछ। हजुर, हाम्रो यो पार्कलाई चाहिँ हप्तामा 6 दिन आफ्नो काम गर्ने, एक दिन चाहिँ श्रम गर्नुपर्छ है हाम्रो गाउँपालिकाको लागि, हाम्रो ठाउँको लागि।
गफले मात्र बन्दैन, अब एकदमै गर्नुपर्ने आवश्यकता देखियो।
हजुर हजुर हजुर, चलिरहेछ, एकदमै गरिराख्नु छ हाम्रो युवाहरू। यो सरसफाइ काम भइरहेछ यहाँ, यता भइरहेछ सबै। अब हतुवागढी तातियो है, हतुवागढी तातियो अब, तातियो अब, तातियो। ल श्रम गर्न सुरु भइसकेको, हर्क पथमा हामी लागिसक्यौँ यहाँ, हर्क पथमा लागिसक्यौँ। युवाहरू तातिसक्नु भयो अब श्रमको लागि। हो अब श्रम सुरु भइसकेको छ अब हाम्रोमा चाहिँ।